जलवायु परिवर्तन, पेट्रोलियम पदार्थको सीमितता र बढ्दो वायु प्रदूषणका कारण विद्युतीय सवारीको प्रयोग बढ्दो छ। सहरलाई प्रदूषण मुक्त बनाउन वातावरण मैत्री सवारी साधन सञ्चालनका लागि बुटवल उपमहानगरपालिका, एसियाली विकास बैंक एडिबी र स्थानीय व्यवसायीहरूका बीचमा छलफल भएको छ। बुधबार बुटवल उपमहानगरपालिकामा भएको छलफलमा तीन पक्षले विद्युतीय सवारी साधनलाई प्राथमिकता दिँदै जानेमा सहमति जनाएका छन्। सहरी क्षेत्रको वातावरणीय प्रदूषण कम गर्न र मागभन्दा बढी विद्युत खपत बढाउनका लागि विद्युतीय सवारीको प्रयोगलाई प्राथमिकता दिनुपर्ने बहस चलिरहेको बेला बुटवलमा यसको पहल थालिएको हो। विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकता दिने गरी बुटवल उपमहानगरपालिका, एडिबी र व्यवसायीहरूका बीचमा साझेदारी गर्ने गरी पहिलो चरणको छलफल सकिएको छ। छलफलले विद्युतीय सवारी साधनका मोडलहरू, व्यवसायीहरूलाई दिन सकिने सहुलियत र चार्जिङ तथा मर्मत स्टेसनका बारेमा एकमत व्यक्त गर्दै थप अध्ययनपछि दोस्रो चरणको छलफल गर्ने निष्कर्ष निकालेको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताउनु भएको छ। उहाँका अनुसार देशमै सबैभन्दा धेरै सवारी साधन भएको मध्येको सहर बुटवललाई यसको सुरुवात गर्ने गरी एडिबीले निश्चित लगानीमा बुटवल उपमहानगरपालिकाले प्रोत्साहन गर्ने र व्यवसायीहरूले लगानी गरेर विद्युतीय सवारी सञ्चालन गर्ने खालको मोडलमा जान सकिने पनि बताउनु भएको छ। बुटवलबाट छुट्ने सवारीहरूलाई पर्यटकीय स्थलमा पुर्याउने र नियमित सवारी सञ्चालनलाई थप व्यवस्थित गर्ने गरी कुराकानी भएको प्रमुख पाण्डेले बताउनु भएको छ। छलफलमा सहभागी एडिबीका नेपाल आवासीय मिसनका लिडर अरुण रामामूर्तिले धेरै सवारीको चाप भएको बुटवललाई विद्युतीय सवारी साधन सञ्चालन गर्ने गरी बुटवल उपमहानगरपालिका र स्थानीय व्यवसायीहरूसँगको छलफल सकारात्मक भएको बताएका छन्। उनले एडिबीले निश्चित लगानी गरेर यसमा प्रोत्साहन गर्न खोजिरहेको पनि बताएका छन्। विद्युतीय सवारीहरूको उपयोग विश्वव्यापी रूपमा बढ्दै गएको भन्दै उनले वातावरण मैत्री भएकाले पनि यसको उपयोगमा चासो बढिरहेको बताएका छन्। पश्चिम नेपाल बस व्यवसायी प्रालीका प्रबन्ध सञ्चालक रामचन्द्र भूषालले पुराना गाडी विस्थापित गरेर नयाँ गाडी ल्याउँदा विद्युतीय सवारी ल्याउने र यसमा एडिबी र बुटवल उपमहानगरपालिकाको समेत साथ रहने कुरा सकारात्मक भएको बताएका छन्। उनले एडिबी र बुटवल उपमहानगरपालिकाको योजनामा सहभागी हुन इच्छुक रहेको पनि बताएका छन्। छलफलमा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्याल, प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनाल, एडिबीका सिनियर प्रोजेक्ट अफिसर हेमन्त तिवारी, एडिबीका प्रतिनिधिहरू। छलफलमा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्याल, प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनाल, एडिबीका सिनियर प्रोजेक्ट अफिसर हेमन्त तिवारी, एडिबीका प्रतिनिधिहरू ग्लोरिया गेरिल्ला टेकोनोमो, ओली नोरोजोनो, गुरुदत्त अधिकारी, रोम भट्टराई लगायतको सहभागिता रहेको थियो।